देहोस् दापे खुम्रो कि आला झ्याल पट्टि। झ्याल जुसी मिनिपा, तर अब हाम्रो
मौसिम चाहिँ यता?
मेबेलाका मिना भएन।
मौसिम चाहिँ यता?
मौसिम आला हो।
मौसिम आला पर्यो।
आला झ्यालपट्टि। चौरान चाहिँ म त अस्थायी हो कि, स्थायी चाहिँ मियादी। हजुर। मिने चाहिँ सेर के अरे भन्नु लुङखाम मिनाका चाहिँ बोगटीखाम आकार एक चाहिँ आला दिनुपर्ने, तर सेर लुङ कुसिला दिने त दापे थियो। मेनिङका मेराम चो झ्यालपट्टि चाहिँ अनि गोपेले हिला बेलो आलामा हो रन्ती, अनि अस्थायी कि थाहै रन्ती, अस्थायी रन्ती, अस्थायी नै। अनि वटा कुन चाहिँ अनि को चाहिँ यिनी वटै नम्बर निपाए कि? अनि नदरा चाहिँ देउदरा चाहिँ पाएको हुन्छ नि त। अनि एउटा मान्छे निपाए
भाइ, एउटा लिइराखेको। हस्, हस्, भिडियो। हजुर, नमस्ते। म रामकुमार है। ठिक छ, ठिक छ।
अहिलेका हाम्रा सभापति, कार्यक्रम सभाध्यक्षज्यू, उहाँसँग कुरा पनि भयो। मैले भनेँ, दाइ, तपाईँहरूले यो 6 वर्ष कार्यकालमा तपाईँहरूको सपना थियो, त्यो सपनालाई निरन्तर काम गर्नुभएको भए अहिले थुलुङको यो ठाउँमा तपाईँहरूको सामूहिक पितृ घर हुन्थ्यो र तपाईँहरूले पितृ मान्दै भएको अवस्था हुन्थ्यो। तर तपाईँहरू आफ्नो समस्याले गुज्रेर यो कामहरू 6 वर्ष तपाईँहरू पछाडि पर्नुभयो। अब यो काम गर्न बाँकी 6 वर्ष लाग्छ, त्यतिर थुलुङ समुदाय 6 वर्ष पछाडि परिसकेको हुनेछ। त्यसो भएको हुनाले आदिवासी किराँत महासंघ यति तपाईँहरूलाई भन्न चाहन्छ कि थुलुङ समुदाय, थुलुङ भाषा, थुलुङहरूको पहिचानलाई स्थापित गर्दै बाहिङ, कुलुङ, चामलिङ, नाछिरिङ, बान्तावा, पुमा, कोही, वाम्बुले, जिरेल, सुरेल, हायु समग्र किराँतीहरूको भिन्न भाषा, भिन्न संस्कृति, भिन्न पहिचानलाई, उनीहरूको पहिचानलाई स्थापना, राज्यमा स्थापना, आदिवासीको रूपमा स्थापना गर्दै समग्र किराँतीहरूलाई एउटा छाता सङ्गठनमा ल्याएर समग्र किराँतीहरूको शक्ति, राजनीतिक शक्ति, सामाजिक शक्ति, आर्थिक शक्तिको रूपमा अगाडि बढाउन सपना बोकेर किराँत महासंघ स्थापना गरिएको हो। यही अवस्थामा हामी तपाईँहरूसँग यो उठ्ने यो जुन प्लेटफर्म दिनुभएको छ, यसको लागि आदिवासी किराँत महासंघप्रति धेरै धेरै आभार व्यक्त गर्दै म धेरै लामो कुरा गर्दिनँ। थुलुङहरूको पहिचान बच्नुपर्छ, थुलुङहरूको भाषा बच्नुपर्छ, थुलुङहरूको अस्तित्व बुझ्नुपर्छ त्यो आदिवासीको रूपमा। र त्यो थुलुङको भाषा संस्कृति बच्दै समग्र किराँतीहरू एउटा छाता सङ्गठनमा आउनुपर्छ, जसले राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, पहिचानको रूपमा अगाडि बढाएर समग्र किराँतीले एउटा बनाउनुपर्छ भन्ने कुरामा आदिवासी किराँत महासंघ सदैव यहाँसँग हातेमालो गर्नेछ, यहाँहरूसँग सदैव उठबस गर्नेछ। किराँत महासंघ तपाईँहरूको पनि हो, किनभने थुलुङ राई सामा संस्था आदिवासी किराँत महासंघको संस्थापक सदस्य हो र सदस्य संस्था भएको हुनाले यहाँसँग सधैँ जोडिनेछौँ। सधैँ यो धिरेन बाहिङ थुलुङ यो आदिवासी किराँत महासंघभित्र अध्यक्ष रहँदैन। भोलि गएर यो थुलुङ पनि यो आदिवासी किराँत महासंघको अध्यक्ष रहेर तपाईँले पनि चलाउनुपर्छ र तपाईँहरूले एक ठाउँ भएर अगाडि बढ्नुपर्छ भन्दै यो प्लेटफर्मप्रति यो विशेष राष्ट्रिय सम्मेलनले आज तपाईँहरू सबै हतार नगर्नुहोस्, किनभने हाम्रो समुदाय यस्तो सुन्ने कुरा सुन्ने, सुनाउने र बुझबुझारत गर्नेमा हामी एकदम
निर्विरोध निर्वाचित, आफ्नो आफ्नो पद भन्नुहोस् है, अध्यक्षले अध्यक्ष, सदस्यले सदस्य को हैसियतले तोकिएको काम मेरो तन मन वचन कर्म र विवेकले जाने बुझेसम्म इमान धर्म तथा परम कर्तव्य सम्झी यो संस्था र संस्थाको अन्य सदस्यहरू प्रति वफादार रही भय पक्षपात, गुटबन्दी वा द्वेष नराखी, लोभ लालच मोलाहिजा नगरी, गोपनीयता कायम राख्दै थुलुङ राई सामा कार्य समिति विधान 2058 को अधीनमा रही आफ्नो कर्तव्यको पालना गर्दै कार्य गर्नेछु। शपथ लिने व्यक्तिको हस्ताक्षर छ, हस्ताक्षर गरेर त्यहाँ बुझाउनुहोला सदस्य, अनि तल त हामीले सही गरिसकेका छौँ तपाईँहरूको यो शपथमा। धन्यवाद यहाँहरूलाई, धेरै धेरै हार्दिक धन्यवाद। यहाँहरूको कार्यकाल सफल रहोस्, यहाँहरूले चाहिँ एकदम उन्नति प्रगति थुलुङ सामाको हक हितमा चाहिँ जीव ज्यानले लाग्नुहोला। तपाईँहरूको साथमा हामी छौँ। हामी धेरै सल्लाहकारहरू छौँ, समर्थकहरू छौँ, प्रस्तावकहरू छौँ, तपाईँहरूलाई साथ दिनेछौँ। धेरै धेरै बधाई छ आज। धन्यवाद। जय थुलुङ।